नमस्कार, म हुँ कलमकार के हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू, माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन त चाहिँ श्रावण 31 गते खुलेको तपाईँ हामी सर्वविदित छ साथीहरू। आज चाहिँ लाइसेन्सको चाहिँ पाठ्यक्रम के छ साथीहरू भन्ने विषयमा म पाठ्यक्रमको विषयमा जानकारी दिन गइरहेको छु साथीहरू। समय चाहिँ 1 घन्टा उत्तीर्णाङ्क 50 भनेको छ साथीहरू। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 र समय 1 घन्टा हुनेछ भनेको साथीहरू। 1 घन्टामा 50वटा क्वेसन हजुरहरूले टिक लगाइसक्नुपर्ने र 25वटा क्वेसन साथीहरू हजुरहरूले चाहिँ 25वटा क्वेसन चाहिँ टिक गर्नुपर्ने छ कम्तीमा पनि साथीहरू। 50 क्वेसन आउनेछन्, 50 क्वेसनमा हजुरहरूले 25 क्वेसन टिक गर्नुपर्ने छ। यसमा नेगेटिभ मार्क काटिने छैन साथीहरू, एकदमै राम्रो पक्ष छ साथीहरू। यसको सिलेबसका बारेमा म केही जानकारी दिन गइरहेको छु साथीहरू। माध्यमिक तह अध्ययन अनुमति पत्रको लिखित परीक्षा, अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2078 मा चाहिँ यो सार्वजनिक भएको पाठ्यक्रम साथीहरू। पाठ्यक्रम पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50, समय 1 घन्टा भनेको छ। पाठ्यक्रमको परिचय के छ? यो पाठ्यक्रम माध्यमिक तह शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार गरिएको र नेपाल विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गर्ने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको छ। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन र बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षक पेसागत विकास, शिक्षा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षाकोठा व्यवस्थापन, शिक्षण योजना, विद्यार्थीका सहायता क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति र विद्यार्थीहरूको मूल्याङ्कन विधि तथा प्रचलन, शिक्षण सिकाइ अनुसन्धानको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिको समसामयिक विषयलाई आधार मानी शिक्षण सिकाइ तथा कक्षाकोठा व्यवस्थापन क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ। यस पाठ्यक्रमले शिक्षण संलग्न हुन चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र परीक्षाका लागि आवश्यक तयारी मार्गनिर्देशन गर्ने अपेक्षा राखिएको छ। उद्देश्य, यस पाठ्यक्रमको उद्देश्य के छ त भन्दाखेरि नेपाल राष्ट्रको शिक्षा प्रणालीलाई विभिन्न पक्षको सैद्धान्तिक परिचय र प्रयोगको अवस्थाका विषयमा बताउन, शिक्षामा देखिएको नवीनतम चिन्तन र यसमा देखा परेका मूल प्रविधि एवं विशेषताको जानकारी लिई शिक्षण सिकाइमा उपयोगी गर्न शिक्षा लगायतका चाहिँ साथीहरू यसका उद्देश्यहरू छन् साथीहरू। अब हामी यो पाठ्यक्रमसित प्रवेश गरौँ साथीहरू, पाठ्यक्रमतर्फ प्रवेश गरौँ। अब पाठ्यक्रमको चाहिँ खण्ड कमा चाहिँ के भनेको छ, सामान्य ज्ञान भनेको छ। पाठ्यक्रमको खण्ड कमा साथीहरू सामान्य ज्ञान भनेको छ। नेपाल राष्ट्रिय शिक्षा प्रणाली भनेको छ। नेपाल राष्ट्रिय शिक्षा प्रणालीमा के के छन् भन्दाखेरि साथीहरू नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्य निर्देशक सिद्धान्त, नीति र दायित्व भनेर भनेको छ। नीति र दायित्व भनेको छ साथीहरू। त्यसपछि नेपालको शैक्षिक इतिहास, विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमता, माध्यमिक तह शिक्षा ऐन 2028 को संशोधनसहित तथा शिक्षा नियमावली 2059, शिक्षा सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र, राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षासँग सम्बन्धित, इन्चोन घोषणा र दिगो विकासका लक्ष्यको कार्यढाँचा, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन। अब शिक्षामा नवीनतम चिन्तन भनेको छ। समावेशी शिक्षा साथीहरू, बालमैत्री शिक्षाको अवधारणा प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षाको लैङ्गिक समता, समानता र महिला शिक्षा, औपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षर, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला र दूर शिक्षा, प्रविधि तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवनोपयोगी सिप र सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व तथा मानवीय व्यवस्थापन, सुव्यवस्थापन, सङ्कट शिक्षा व्यवस्थापन र सिकाइ, सिकाइ र बाल मनोविज्ञान, सिकाइको अवधारणा स्वरूप, सिकाइ सिद्धान्तहरू, व्यापारवाद, संज्ञावाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, युवा व्यवस्थापन, किशोरावस्थाको बालबालिकाका विकासात्मक विशेषता र सिकाइ, युवावस्था र किशोरावस्थाका बालबालिकाको सिकाइका प्रभाव पार्ने तत्त्वहरू, सिकाइमा प्रभाव पार्ने तत्त्व उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ, सिकाइका वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण भनेको छ साथीहरू। अब विद्यालयमा समुदायको सम्बन्ध भन्छ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयको दायित्व, विद्यालय सुधार योजना र योजनाको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालय विकास समुदायको परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक सङ्घ संस्थाको भूमिका, विद्यालय शिक्षामा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, शिक्षामा विकास, शिक्षाको पेसागत संस्थागत शिक्षाको भूमिका। अब शिक्षकको पेसागत दक्षता विकास, शिक्षकको पेसागत दक्षताको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षाका सक्षमताहरू, शिक्षक पेसागत विकासका वर्तमान व्यवस्था र स्वरूप, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन र का रूपमा विकास, अध्यापन अनुमतिपत्रको आवश्यकता र औचित्य, शिक्षाको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्थानीय तह र विद्यालय शैक्षिक अनुगमन, सुपर्यवेक्षण तथा पेसागत विकासको सहयोग, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रम, विद्यालय कार्य सम्पादन परीक्षण, विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षणको प्रतिवेदन र तिनको प्रमुख सिफारिसहरू, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण, गुणस्तर सुधारका उपायहरू, गुणस्तर शिक्षाको विकास, शिक्षा अभिभावक, शिक्षक अभिभावक, समुदाय र विद्यार्थी बिचको भूमिका भनेको छ साथीहरू। अब त्यसपछि खण्ड खमा शिक्षण व्यवस्थापन र शिक्षण प्रक्रिया भनेको छ साथीहरू। यसमा के छ त? शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासन, नागरिक बडापर्त, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र उपयोग, शैक्षिक नेतृत्वको अवधारणा, प्रकार, अभिभावक र सिपहरू, नेतृत्व विकास, प्रयोग, विविस, प्र शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटन, शिक्षकको भूमिका, शिक्षण सिकाइ, प्रजातान्त्रिक अभ्यासबारे विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, सुव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन वातावरण निर्माण, सहसमूह परिचालन सम्बन्धी सिप, शैक्षिक नेतृत्व, दीर्घकालीन सोच एवं सृजनात्मक क्षमता भनेको छ साथीहरू। कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना, कक्षाकोठा व्यवस्थापन अवधारणा, अभ्यास, विशेषता, प्रयोग, अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षाकोठाभित्र अन्तर्क्रिया अवधारणा र प्रयोग, कक्षाकोठाको प्रभावकारी सञ्चार, पूर्वज्ञानको परिमाण, विद्यार्थीको क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण, शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थीको सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित रहेको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम र मातृभाषा सिकाइ पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रम आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, बहु पाठ्यपुस्तकको अवधारणा प्रयोग, शिक्षण पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोग, पाठ्य सामग्री र सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा, यसको समुचित प्रयोग, शिक्षण विधि र शैक्षणिक प्रक्रिया, शिक्षण विधिको अवधारणा, प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक, शिक्षण सिकाइ नवप्रवर्तन, आलोचनात्मक चेतना, सृजनशीलता, शैक्षणिक योजना र तिनको उपयोग, कक्षाकोठा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण विधि, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्ययोजनाको प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइ भूमिका निर्वाह, सहयोगात्मक सिकाइ, उपचारात्मक शिक्षण विधिको प्रयोग र महामारी तथा विपदका समयमा शिक्षण सिकाइको निरन्तरता र विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कन अवधारणा, उद्देश्य र महत्त्व, शिक्षण निर्माणात्मक, निर्णयात्मक, निर्णयात्मक र निर्णयात्मक, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिका निर्माण, विद्यालय शिक्षा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिता, परीक्षा र मूल्याङ्कन साधन तथा तरिकाहरू, नतिजा विश्लेषण र यसको उपयोग भनेर साथीहरू भनेको छ। नतिजाको विश्लेषण र यसको उपयोग, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, शिक्षक निर्मित परीक्षाको वैधता तथा विश्वसनीयता, विद्यालय तहमा लिइने परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू, शिक्षण सिकाइ अनुसन्धान र प्रयोग, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, अनुसन्धान परिचयको अनुसन्धान, परिचय, उद्देश्य, प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको धारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षण समस्याको पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी, अनुसन्धान निष्कर्ष, शिक्षण सिकाइ उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययनबीच भिन्नता, सूचना तथा सञ्चार प्रविधि, शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता, उपयोग, परिचय, महत्त्व, प्रयोग, चुनौती र ध्यान दिनुपर्ने कुराहरू, शिक्षण सिकाइ कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटर अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री तथा प्रयोग, विद्यालय प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, सामान्य बौद्धिक परीक्षण। साथीहरू, अब सामान्य बौद्धिक परीक्षणमा चाहिँ आइक्यू सम्बन्धी शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीकरण समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत, अनुपात, नाफा नोक्सान भनेको छ साथीहरू। अब हजुरहरूले चाहिँ यति भयो भने यो पाठ्यक्रम चाहिँ यति अध्ययन गर्नुभयो भने राम्रोसँग चाहिँ यो पाठ्यक्रम पुरा हुनेछ साथीहरू। अब कुन पाठ्यक्रमको कुन कुन ठाउँबाट के के सोध्ने छ साथीहरू, हामीले हेर्नु पर्यो साथीहरू। अब पाठ्यक्रममा चाहिँ सोध्नेछ साथीहरू सामान्य ज्ञान, सामान्य शिक्षा अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत साथीहरू चार प्रश्न सोध्नेछ साथीहरू। चार प्रश्न, शिक्षाको नवीनतम चिन्तनमा 7 प्रश्न सोध्नेछ साथीहरू। सिकाइ र बाल मनोविज्ञानमा 3 प्रश्न सोध्नेछ साथीहरू। विद्यालय समुदाय सम्बन्ध स्थानीय शैक्षिक योजनामा 3 प्रश्न सोध्नेछ साथीहरू। शैक्षिक पेसागत दक्षता विकासमा 3 प्रश्न सोध्नेछ साथीहरू। गुणस्तरीय शिक्षामा 3 प्रश्न सोध्नेछ साथीहरू। खण्ड क देखि शैक्षिक पेसागत र शिक्षण प्रक्रिया भनेको छ साथीहरू। शैक्षिक सुशासनको नेतृत्व भनेर शैक्षिक सुशासनको नेतृत्व अनि कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनामा 8वटा प्रश्न सोध्नेछ साथीहरू। पाठ्यक्रम तथा विद्यालय विद्यार्थी सहायता प्रणालीमा 4वटा प्रश्न, शिक्षण विधि र शैक्षणिक प्रक्रिया अनि विद्यार्थी मूल्याङ्कनमा 9वटा प्रश्न सोध्नेछ। शिक्षण अनुसन्धान र प्रयोगमा 3वटा प्रश्न सोध्नेछ। सूचना प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट 6वटा प्रश्न सोध्नेछ साथीहरू। पाठ्यक्रमको योजना यो छ र यो दृष्ट बे भनेको छ साथीहरू। दृष्ट बेमा के भन्छ त परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत भनेको अथवा वस्तुगत प्रणाली हुनेछ, परीक्षा प्रणाली वस्तुगत हुनेछ र यसमा चाहिँ 50वटा प्रश्न हुनेछन् भनेको छ साथीहरू। 2 अङ्कको एउटा प्रश्न हुनेछ भनेको छ साथीहरू। लेभल I र लेभल आइआईका प्रश्नहरू हुनेछन्। 30वटा चाहिँ लेभल आईका प्रश्न 40% र लेभल आइआईका प्रश्न 30%, केवल लेभल आइआईका प्रश्न 30% हुनेछन्। यस परीक्षाका लागि 1 घन्टाको समय हुनेछ। वस्तुगत बहुवैकल्पिक चोइस हुनेछ प्रश्नहरूको उत्तर। र यो पाठ्यक्रम ऐन, नियम, कानुन, नीति तथा कार्यक्रम परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भयो वा संशोधन हटाइएको वा थप गरिएको कायम राखिएको लगायतका विषयहरू छन् साथीहरू। यो पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि लागू भएको साथीहरू। हस्त साथीहरू, नमस्कार।